समाचारका साथमा
आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Karishma pharma, Butwal hospital line.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। रूपन्देहीको बनकट्टा निवासी चुरी अर्यालको हत्या भएको झण्डै एक वर्षपछि अभियोगमा संलग्नहरू पक्राउ। महिलामाथि सामूहिक बलात्कार गर्ने मल्लाह पनि सार्वजनिक। भारत सरकारले 81 भारतीय नोटको कारोबार बन्द गरेपछि यसको असर चौतर्फी पर्यो। स्वास्थ्य उपचारदेखि घुम्न निस्केका सर्वसाधारणमा पनि यसको मारमा। र आज विश्व मधुमेह दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदै। अब समाचार विस्तारमा। रूपन्देहीको सैनामैना 1 बनकट्टा निवासी चुरी अर्यालको हत्या अभियोगमा 3 जना पक्राउ परेका छन्। हत्या भएको झण्डै एक वर्षपछि प्रहरीले घटनामा संलग्नहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। अर्यालको 72 माघ 29 गते धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। माघ 28 गते 1 करोड 17 लाखमा पास गरेको रकम घरमै रहेको आशंकामा लुटपाटको क्रममा हत्या भएको प्रहरीले बुटवलमा पत्रकार सम्मेलन गरी जनाएको छ। उनीहरूले अर्यालको घरबाट 30,000 नगद, फुली, तिलहरी, सिक्री, बाला लगायतका धनमाल चोरी आपसमा बाँडेको अनुसन्धानको क्रममा देखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी बुद्धिराज गुरुङले जानकारी दिनुभयो।
अमुवा खोलाको पुल नजिक जङ्गल झाडीमा लगी पीडित महिलाको मन्जुरी बेगर आफूले करणी गरे र अन्य आफ्ना 3 जना साथीहरूलाई समेत बोलाएर सामूहिक रूपमा जबरजस्ती करणी गरेको अभियोगमा पीडितको जाहेरीको आधारमा हामीले अनुसन्धान गरेर अभियुक्तलाई नियन्त्रणमा लिएका छौँ र अहिले नियन्त्रणमा आएको अभियुक्त जिल्ला रूपन्देही अमुवा गाविस वडा नम्बर 5 बस्ने वर्ष 20 को शिवकुमार मल्लाह छ।
हत्याको अभियोगमा सैनामैना 12 रूपन्देही निवासी 25 वर्षीय सन्तोष थापा मगर, सैनामैना 1 निवासी 30 वर्षीय उमादेवी विक र कल्पना खनाल पक्राउ परेका छन्। थापा मगर यसअघि नै वीरबहादुर गुरुङको हत्या अभियोगमा पनि पक्राउ परेका थिए। विक र खनाल भने कार्तिक 26 गते पक्राउ परेका छन्। पक्राउ परेकाहरू अन्य घटनामा समेत संलग्न रहेको आशंका प्रहरीले गरेको छ। अर्यालले प्रयोग गरेको मोबाइल थापा मगरबाट र सिम कार्ड विकबाट बरामद भएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनले जानकारी दिनुभयो। त्यस्तै मोटरसाइकलमा लिफ्ट दिएर तिलोत्तमा 19 अमुवा खोलामा पुल नजिकै झारीमा लगी करणी गरेको अभियोगमा अमुवा 5 का 20 वर्षीय शिवकुमार मल्लाह पक्राउ परेका छन्। मल्लाहले युवतीलाई करणी पश्चात अन्य 3 जना साथीलाई बोलाई सामूहिक करणी गरेको पीडितले उजुरी दिएको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनले बताउनुभयो। बुटवलका युवा हिजो गरिएको बन्दको विरोधमा सडकमा उत्रिएका छन्। उनीहरूले नेपाल सधैँ खुला छ, अब बन्द होइन विकास गरौँ भन्ने प्लेकार्ड र ब्यानर बोकेका थिए। विवेकशील नेपाली दल र फेसबुक पेज एमआरआर को संयुक्त आयोजनामा बुटवलको नेपालको राष्ट्रिय झण्डा बोकेर बुटवलको मिलन चोकबाट र्याली सुरु भएको थियो। विरोध र्याली अस्पताल लाइन, ट्राफिक चोक, गोलपार्क हुँदै पुनः मिलन चोकमा आएर कोणसभामा परिणत भएको थियो। विवेकशील नेपाली दलका रूपन्देही कार्यपालिका प्रमुख विष्णुराज रेग्मीको संयोजकत्वमा विरोध र्याली भएको थियो। उनीहरूलाई सुरक्षाकर्मीले पहरा दिएका थिए। र्यालीमा दर्जनभन्दा बढी युवाहरूले साथ समेत दिएका थिए। बुद्ध समाचारमा अब जनबलीको पालो। विभिन्न खालका मागहरू पूरा गराउनका लागि भन्दै राजनीतिक दल तथा समूहले बन्द हडताल गर्ने गरेका छन्। तर बन्द हडतालका विषयमा नागरिकहरू मारमा पर्दै आएका छन्। आज हामीले बन्दका विषयमा सडकमा भेटेका सर्वसाधारणलाई उनीहरूको धारणा लिएका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
के अरे हस्पिटलमा अहिलेसम्म के अरे गाडी खुलेको छैन, गाडीको इन्तजारमा छौँ। गाडी खुल्यो भने घरतिर जाने हो।
बन्दकर्तालाई थाहा नहुन सक्छ, उनीहरूको जीवनस्तरलाई त्यसलाई असर नपार्न सक्छ, तर एउटा गरिबको जीवनस्तरलाई एउटा बन्दले कति असर पार्न सक्छ त्यसको मूल्याङ्कन हामीले बुझ्दछौँ, युवा शक्तिले बुझ्दछ। त्यसैले गर्दा हामी युवाहरू एक जमातमा एकट्ठा भएर चाहे जुनसुकै शक्तिबाट आउन्, चाहे जुनसुकै केन्द्रबाट आउन्, चाहे जहाँसुकैबाट आउन्, तर यो अनिवार्य कार्य हो या आवश्यक कार्य हो, एउटा विवेकशील नेपाली दलको मात्रै होइन, र हरेक युवा कार्यक्रम हो भन्दै हामीले सहकारी रूपले यो कार्यक्रमलाई आज एउटा लिड जो कसैले लिड गरोस् त्यो कार्यक्रमलाई, तर यसको समर्थन राम्रो प्रकारको समर्थन हरेक युवाले गर्नुपर्छ भन्दै विवेकशील नेपाली दलले आज यो कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो पूर्ण रूपमा युवा शक्तिहरूदेखि लिएर हरेक क्रियाकलापमा आफ्ना बाइकहरू र्यालीमा लगाएर एउटा वातावरण तयार गर्न सफल भयो। त्यसको लागि म आफ्ना टिमलाई पनि धेरै धन्यवाद दिन्छु।
तर बुटोललाई चाहिँ अब हामीले बन्द हुन दिँदैनौँ, चाहे जुनसुकै पार्टी होस्, जुनसुकै क्लब होस्, जेसुकै होस्, जसले गरे पनि बुटोललाई चाहिँ हामीले बन्द हुन दिँदैनौँ होइन। बुटोलमा चाहिँ यथावत रूपमा चाहिँ जनताको जीविकोपार्जन चलिरहोस्, पसलहरू खुल्ला रहिरहोस्, गाडीहरू चलिरहोस्, गरिखानेले गरिखान पाउन् होइन। अब 15 वर्षसम्म बन्द गर्यो, के के गर्यो, कसले गर्यो, के गर्यो, अब नयाँ देश नयाँतिर जाँदैछ, युवा शक्ति अब बुलन्द भएको छ आवाज होइन। हामी कसैको डर कर्म हामी डराएर बस्नेवाला छैनौँ होइन। हाम्रो आवाज चाहिँ हामी उठाउँछौँ। आज एकजना भए पनि भोलि दुईजना हुन्छ, चारजना हुन्छ, त्यही भएर युथ पावर चाहिँ हामी देखाउँछौँ होइन।
जनवलीपछि बुद्ध समाचारमा पालो भएको छ विश्रामको।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
हर निर्माणको शक्ति हुमा आधारलाई मजबुत पार्ने।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, mobile 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
बुद्ध समाचारमा पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रूपन्देहीको बनकट्टा निवासी चुरी अर्यालको हत्या भएको झन्डै एक वर्षपछि अभियोगमा संलग्नहरू पक्राउ। महिलामाथि सामूहिक बलात्कार गर्ने मल्लाह पनि सार्वजनिक। भारत सरकारले 81 भारतीय नोटको कारोबार बन्द गरेपछि यसको असर चौतर्फी पर्यो। स्वास्थ्य उपचारदेखि घुम्न निस्किएका सर्वसाधारण पनि यसको मारमा। र आज विश्व मधुमेह दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदै। अब बाँकी सन्दर्भ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय विपद व्यवस्थापन विभाग अन्तर्गतको पारिवारिक सम्पर्क पुनर्स्थापना कार्यक्रमको आयोजना तथा नेपाल रेडक्रस रूपन्देही जिल्ला शाखाको आतिथ्यमा आप्रवासीका लागि पारिवारिक सम्पर्क पुनर्स्थापना अभिमुखीकरण कार्यक्रम भएको छ। शाखाका सभापति प्रेमलाल उदासको अध्यक्षता तथा केन्द्रीय उपाध्यक्ष सुदर्शन प्रसाद नेपाल र जिल्ला कार्य समिति उपशाखाका पदाधिकारी, सदस्य तथा कर्मचारी गरी 32 जनाको सहभागितामा रहेको थियो। नेपाल रेडक्रस सोसाइटीले 2043 सालदेखि नै हराएका व्यक्तिको खोजखबर गरी परिवार समक्ष सूचना पठाउने कार्य गर्दै आएको भए पनि 10 वर्षे सशस्त्र द्वन्द्वको दौरानमा रेडक्रस अन्तर्गतको समिति मार्फत उक्त सेवाहरू थप विस्तार गर्दै गतिविधिहरू सञ्चालन गरिएको बताइएको छ। र हाल केन्द्रीय विपद व्यवस्थापन विभाग अन्तर्गत पारिवारिक सम्पर्क पुनर्स्थापना कार्यक्रम सञ्चालन गरी द्वन्द्व, प्राकृतिक विपद, बसाइसराई भएका आप्रवासीहरूको खोजखबर तथा पुनर्मिलन गर्ने कार्यहरू पनि भर्दै आइरहेका छन्। सिप र ज्ञान प्रदान गर्ने उद्देश्यले उक्त अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको रेडक्रसले जनाएको छ। सहभागीहरूलाई शाखाका उपसभापति दीपक क्षेत्री नेउपानेले स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण शालिग्राम तिवारी आर्या रेग्मीले गर्नुभएको थियो। त्यस्तै संरक्षक प्रमुख सौरभ श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। सरकारी अस्पतालहरूमा नवजात शिशुको उपचार निशुल्क गरिने भएको छ। नवजात शिशु मृत्युदर कम गर्न स्वास्थ्य मन्त्रालयले परिवार स्वास्थ्य महाशाखाले निशुल्क उपचारको व्यवस्था सुरु गरेको हो। महाशाखाका अनुसार 28 दिनभन्दा कमका नवजात शिशुको 5000 सम्मको उपचार निशुल्क गरिएको छ। यसका लागि सबै जिल्लालाई 2 लाख बजेट विनियोजन गरिएको छ, जसमा कुनै पनि शिशुलाई अर्को अस्पतालमा रिफर गर्नुपर्ने गम्भीर अवस्थामा उसलाई न्यूनतम 300 देखि 5000 रुपियाँसम्म उपचार खर्च बापत हुनेछ। त्यति मात्र होइन, कुनै पनि रिफलको केसमा उक्त शिशुलाई एक अस्पतालबाट केन्द्रीय अस्पतालमा रिफर गर्नु परेमा उनीहरूले यातायातका लागि आवश्यक पर्ने रकमको समेत व्यवस्था गरेको छ। महाशाखाका निर्देशक डाक्टर डीपी बिच्छाले उक्त व्यवस्था अनुसार अब कुनै पनि शिशुलाई गम्भीर प्रकृतिको समस्या देखिएमा उनीहरूको सरकारी बजेटमै शिशुको उपचार गर्न सकिने बताएका छन्। त्यसका लागि महाशाखाले पैसा शोध भरणको व्यवस्था समेत गरेको छ। सरकारले यसअघि नवजात शिशु मृत्युदर कम गर्न विपन्न वर्गका लागि न्यूनतम 300 देखि 3000 रुपियाँको उपचार खर्च व्यवस्था गर्दै आएको थियो। यसलाई परिमार्जित गर्दै सरकारले अब जन्मेका 28 दिनसम्मका सबै नवजात शिशुहरूलाई सबै सरकारी अस्पतालहरूमा 5000 सम्मको उपचार निशुल्क गरेको छ। नुनको अभाव भएको र मूल्य वृद्धि भएको भन्ने फैलिएसँगै अहिले बजारमा नुनको हाहाकार सुरु भएको छ। तर यस्तो हल्ला निराधार रहेको साल्ट ट्रेडिङ कर्पोरेसनले जनाएको छ। कर्पोरेसनका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डेले कर्पोरेसनका डिपो र बिक्री केन्द्रमा 7 महिनाका मागलाई धान्ने गरी परिमाणको नुन मौजदात रहेको र मूल्य पनि वृद्धि नभएको बताउनुभयो। नुनको कृत्रिम अभाव भएको हल्ला फैलाएपछि उपभोक्ताहरू चर्को मूल्यमा नुन खरिद गर्न र भण्डारण गर्न थालेका छन्। भारतीय सञ्चार माध्यमले नुनको अस्वाभाविक मूल्य वृद्धि भएको समाचारले नेपालको सीमावर्ती क्षेत्रका उपभोक्तामा पनि भ्रम फैलिएको छ। नेपालमा भारतबाट भन्दा अन्य राष्ट्रबाट नुन आयात हुने भएकाले कोही पनि भ्रममा नपर्न सरकारले समेत आग्रह गरेको छ। भारत सरकारले 81 भारतीय नोटको बजार बन्द गरेपछि यसको असर चौतर्फी परेको छ। स्वास्थ्य उपचारदेखि घुम्न निस्केका सर्वसाधारण पनि यसको शिकार भएका छन्। भारतको उत्तर प्रदेश बलियारका हरेन्द्र यादव आँखा अस्पतालमा उपचारका लागि भैरवाको रणअम्बिका शाह अस्पताल आएका थिए। उनीसँग 1500 भारु नोटहरू थिए, तर भारत सरकारले दुवै दरका नोटकामा 81 प्रतिबन्ध लगाएपछि उनी बिचल्लीमा परे। भैरवाको आँखा अस्पतालमा करिब 90% बिरामी भारतबाट आउने गर्दछन्। नोटमा प्रतिबन्ध लागेसँगै हरेन्द्र यादव जस्ता सयौं भारतीय बिरामी नेपालमा बिचल्लीमा परेका छन्। भारत सरकारले भारतमा 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएसँगै सीमावर्ती क्षेत्र र रकम सटै काउन्टरमा भारतीय नोटको कालोबजारी सुरु भएको छ। दुवै दरको नोटमा कमिसन लिएर सीमावर्ती क्षेत्र र सटै काउन्टरले खुद्रा भारतीय नोटहरू दिइरहेका छन्। दुई भारु नोटमा प्रतिबन्ध भएसँगै सीमावर्ती जिल्लाका नेपाली होटल व्यवसायीले समेत मर्कामा परेका छन्। भारतबाट बेलैया नाका हुँदै नेपाल आउने सबै पर्यटकहरू भारतीय एजेन्ट मार्फत आउँदा र खुद्रा भारतीय नोटको अभाव हुँदा होटलमा आउने पर्यटकको संख्या ह्वात्तै घटेको भैरवा स्थित होटल रेडिसनका महाप्रबन्धक अमृत खनालले बताएका छन्। 1000 र 500 भारतीय नोटको प्रतिबन्ध भएसँगै सीमावर्ती भारतीय बजारको व्यापारमा समेत गिरावट आएको स्थानीयहरू बताउँछन्। बुद्ध समाचारमा पालो भएको छ विश्रामको।
हेलो।
ओहो राजेश दाइ, आउनुस् आउनुस्।
कोसिसजी, घर त निकै राम्रो बनाउनु भएछ नि। तपाईहरुलाई थाहा भएन जस्तो छ, नेपा टपले युपीभीसी को झ्याल ढोका बजारमा ल्याएको छ नि। स्वदेशमै उत्पादन भएको गुणस्तरीय युपीभीसी का झ्याल ढोका न बाङ्गेला भन्ने डर, न त खिया र धमिरा नै लाग्ला भन्ने पिर, घाम पानीले असर नगर्ने, फुट्ने र चर्किने झन्झटबाट मुक्ति पाइने, वनजंगल पनि नमासिने, वातावरण मैत्री, साउन्ड प्रुफ, फाइदा त के के छ के के।
तर महँगो होला नि।
छैन, बजारमा उपलब्ध काठ र एल्युमिनियमका फ्रेमहरूको उत्कृष्ट विकल्प हो नेपा टपको युपीभीसी का झ्याल ढोका। नेपा टप, सब ठिकठाक।
उच्च स्तरीय विधिबाट दाँतको सम्पूर्ण उपचार स्माइल एन्ड प्रोफाइल डेन्टल क्लिनिकमा।
अत्याधुनिक इन्स्ट्रुमेन्टबाट बाङ्गोटिङ्गो भित्र बाहिर भएका दाँतको उपचार गर्नुका साथै दाँतको आरसिटी, कस्मेटिक ट्रिटमेन्ट, हर्साको उपचार, कृत्रिम दाँत भर्ने, दाँतको प्वाल भर्ने, सफा गर्ने, दाँतको एक्सरे गर्ने,
Dental implant, dental tattoo, dental jewellery र दाँत सेतो पनि गरिन्छ।
यस क्षेत्रकै विशेषज्ञ डाक्टरबाट उपचार गरिने स्माइल एन्ड प्रोफाइल डेन्टल क्लिनिकमा उपचार गराई दाँत सम्बन्धी सम्पूर्ण रोगको निदान गरौँ।
सम्पर्कको लागि smile and profile dental clinic,
Main road 5 Bhairahawa, Pawan Misthan भण्डारको अपोजिट। फोन नम्बर 071524680, मोबाइल 9804484733। बुटवलमा ट्राफिक चोक दुर्गा मन्दिर लाइन बुटवल, मोबाइल 9800728890।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज नोभेम्बर 14 तारिक अर्थात् विश्व मधुमेह दिवस। विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि विश्व मधुमेह दिवस मनाइँदैछ। सन् 1991 देखि विश्व मधुमेह संगठन र अन्तर्राष्ट्रिय मधुमेह संगठनले हरेक वर्षको नोभेम्बर 14 तारिकमा यो दिवस मनाउने गरेका छन्। दिवसका अवसरमा सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक र्याली र स्वास्थ्य शिविरहरू आयोजना गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार खानपान र जीवनशैलीलाई व्यवस्थित गर्न नसक्दा केही वर्ष यता मधुमेह रोगी बढ्दै गएका छन्। विश्वमा 25 करोडभन्दा बढी धेरैलाई मधुमेह लागेको र हरेक 10 सेकेन्डमा 3 जना बिरामी थपिने अन्तर्राष्ट्रिय मधुमेह संगठनको तथ्याङ्क छ। मधुमेह लागेकालाई मुटु, मृगौलामा संक्रमणको सम्भावना धेरै हुने चिकित्सकहरूको भनाइ छ। खानपान र जीवनशैलीमा ध्यान पुर्याए मधुमेहबाट बच्न सकिन्छ। चिकित्सकहरूका अनुसार सन्तुलित खाना, नियमित व्यायाम गरी शरीरमा तौल ठिक राख्ने र रगतमा ग्लुकोजको मात्राबारे जानकारी राखी सन्तुलन मिलाउन सके मधुमेह रोग लाग्दैन। प्रतिमा बस्नेत स्मृति सहयोगी संस्था बुटवल 3 को चौथो साधारण सभा तथा दोस्रो अधिवेशन तथा पाँचौं स्मृति दिवस सम्पन्न भएको छ। सो अवसरमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा प्राप्त गर्नबाट वञ्चित कुनै पनि बालबालिकालाई वञ्चित हुन नहुन् भन्ने उद्देश्यका साथ बुटवलका विभिन्न विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दा 36 जना छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिएको छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील रही उत्कृष्ट योगदान पुर्याए बापत विभिन्न समाजसेवी महानुभावलाई कदरपत्रसहित दोसल्ला समेत ओढाएर सम्मान गरिएको छ। सोही अवसरमा पत्रकारिता क्षेत्रबाट महिला तथा बाल बालिकाका क्षेत्रमा योगदान पुर्याए बापत पत्रकार इन्दिरा भण्डारी प्रतिमा बस्नेत महिला पत्रकारिता पुरस्कार 2073बाट सम्मानित हुनुभएको छ। सो कार्यक्रममा प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका कार्यकारी प्रमुख रामलाल श्रेष्ठले पुरस्कृत पत्रकार भूषाललाई पुरस्कार राशि नगद 5000, दोसल्ला र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। संस्थाका अध्यक्ष तथा स्वर्गीय प्रतिमा बस्नेतका पिता नरेन्द्र बस्नेतको सभापतित्वमा भएको सो कार्यक्रममा इलाका प्रशासन कार्यालयका प्रमुख कृष्णप्रसाद भण्डारी, वरिष्ठ समाजसेवी एवं विश्व हिन्दू महासंघका जिल्ला अध्यक्ष गणेशमान सैजू, समाजसेवी तथा बुटवल नगरपालिकाका पूर्व उपप्रमुख विमल बहादुर शाक्य, पुरस्कृत पत्रकार इन्दिरा भण्डारी, बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौल, नेपाली कंग्रेस क्षेत्र नम्बर 4 का सभापति हरि लम्साल, बुटवल सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष माधव प्रधान, संस्थाका सल्लाहकार हरिश ढकाल, महासचिव विष्णु प्रधान, सचिव गौतमलाल शाक्य, कोषाध्यक्ष मोहनलाल काफ्ले लगायतका वक्ताले संस्थाले सामाजिक क्षेत्रको विकासमा पुर्याएको योगदानको चर्चा गरेका थिए। अध्यक्ष नरेन्द्र बस्नेत संस्थाको कार्यक्रम उद्देश्य र महत्त्वमाथि प्रकाश पार्नुभयो। कार्यक्रममा उमेर वृद्ध भए पनि नागरिकता लगायतका समस्याका कारण वृद्ध भत्ता पाउन वञ्चित भएकाहरूलाई संस्थाले मासिक 200 का दरले वृद्ध भत्ता उपलब्ध समेत गराएको छ।
चिच्याएर वर माग्ने सत्यवती तालको मेला कोलडाँडाको सत्यवती मन्दिरमा जारी छ। 3 दिनसम्म लाग्ने कार्तिक मेला परेकाले जोग परेको भन्दै श्रद्धालुको भिड लागेको छ। मङ्सिरमा पूर्णिमा परेमा खासै भिड नहुने भएकाले यसपटक कार्तिकमा परेकाले भिड भएको समितिका अध्यक्ष सुरवीर गाहाले बताउनुभयो। मेलामा आउनेले सत्यवती देवीको मन्दिरमा पूजा र दर्शन गर्ने गर्दछन् भने नजिकै रहेको सत्यवती तालमा पाती बाँसको लिङ्गो गाडेर पूजा गर्ने गर्दछन्। यहाँ भाकल अनुसार पूजा गर्नुका साथै बोका, हाँस, कुखुराको भाले बलि चढाउने गरिन्छ भने परिवारलाई किनेर उडाउने गरिन्छ। मेलाको लागि सिद्धार्थ राजमार्गको 24 माइल र जुम्साको पानी मिलदेखि मन्दिर पुग्ने बाटो समेत सुधार र सरसफाइ गरिएको थियो। प्रचार संयोजक दानबहादुर गाहाले कोलडाँडा 1 र 4 को बीच जंगलमा रहेको तालमा मेला लागेको बताउनुभयो। कार्तिक पूर्णिमाको 2 दिन अघि नै मेला लाग्ने गर्दछ। कोलडाँडा, बिस्कुनडाँडा, सुन्दर गाहाका अनुसार 3 दिन अघि नै सत्यवतीमा जाने क्रम र पूजाआजा गर्ने क्रम सुरु भएको थियो। कपिलवस्तुको सुदूरपश्चिममा पर्ने खुरहुरिया गाविस जिल्लाको 15औं पूर्ण खोपयुक्त गाविस घोषणा भएको छ। शिशु जन्मेको 1 वर्षभित्रका सम्पूर्ण बालबालिकाहरू पूरा खोप भएकाले गाविसलाई भव्य कार्यक्रमका बीच पूर्ण खोपयुक्त गाविस घोषणा गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका वरिष्ठ जनस्वास्थ्य प्रशासक योगेन्द्र प्रसाद भगतले ब्यानर खोलेर गाविसलाई पूर्ण खोपयुक्त घोषणा गर्नुभयो। सोही अवसरमा जनस्वास्थ्य प्रमुख भगतले अति विकट क्षेत्रका बासिन्दाहरू स्वास्थ्यप्रति सचेत रहेको भन्दै खुरहुरिया स्वास्थ्य चौकीलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा विश्व स्वास्थ्य संगठनका मेडिकल अफिसर वृत्ता पोखरेल, खोप अधिकृत लक्ष्मेश्वर झा, लहरी हरिबोल प्राविका अध्यक्ष अग्निप्रसाद सापकोटा लगायतले स्वास्थ्य र शिक्षा मानवको नैसर्गिक अधिकार भएको भन्दै पूर्ण खोपयुक्त गाविस घोषणा बनाउनुमा गाविसका बासिन्दाको अहम भूमिका रहेको औँल्याएका थिए। साथै वक्ताले रोग प्रतिरोधात्मक क्षमतामा सुधार गर्न पनि खोप आवश्यक रहेको बताएका थिए। स्वास्थ्य चौकीका इन्चार्ज यज्ञप्रसाद अधिकारीले सबैको सहयोगले गाविसलाई पूर्ण खोपयुक्त घोषणा गर्न सफल भएकोमा सबैलाई धन्यवाद दिनुभयो। साथै उहाँले आगामी दिनमा स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड नगर्न समेत कार्यक्रमको अवसरमा सबैलाई आग्रह गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रूपन्देहीको बनकट्टा निवासी चुरी अर्यालको हत्या भएको झण्डै 1 वर्षपछि अभियोगमा संलग्नहरू पक्राउ, महिलामाथि सामूहिक बलात्कार गर्ने मल्लाह पनि सार्वजनिक। भारत सरकारले 81 भारतीय नोटको कारोबार बन्द गरेपछि यसको असर चौतर्फी पर्यो। स्वास्थ्य उपचारदेखि घुम्न निस्केका सर्वसाधारणमा पनि यसको मारमा। र आज विश्व मधुमेह दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदै। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा
आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi.
Karishma pharma, Butwal hospital line.